मलाई चिन्छौ? मैले धेरै सफा कुरा गर्छु, त्यो भएर कसैले चिन्दैन के। तिमी मलाई 10 मिनट टाइम देऊ, म चिनाएर जान्छु है। सो अब सेट गयो क्या 10 मिनट भनेको। फोन ब्यान भयो अरे, खै मैले हेर्ने साइट त चलिरहेको छ अहिलेसम्म। तर ब्यान चाहिँ होइन, यता इन्डियाको सरकारले पनि गरेको थियो कि, त्यहाँको कुन चाहिँ सूचना मन्त्रालय के हो कुन चाहिँले ब्यान पनि गरेको थियो। ब्यान भएको 24 घन्टासम्म त हाम्रो मोदीले पनि खप्यो। 24 घन्टा सकिन थालिसकेपछि अमित शाह युट्युब लगाऊ, युट्युबमा त्यो इमरान हाशमीको त्यो गीत लगाऊ त, त्यो मर्डरवाला होइन लगायो भने त्यो बेला मजा आइरहेको छैन, अलि मजा आइरहेको छैन, गाह्रो भयो गाह्रो भयो होइन। त्यो आशिक बनाए आफ्नै लगाउन, आशिक बनाए आफ्नै, अझै मजा आइरहेको छैन। फोन ब्यान हटाइदेऊ, किनकि त्यो सिङ्गल मान्छे हो, उसको घरवाली बारवाली कोही पनि छैन। हाम्रो दुःख बुझ्यो, हाम्रो सरकारले बुझ्नेवाला छैन होइन। तर मेरो लाइफमा पोन चाहिँ फर्स्ट टाइम म क्लास 6 मा हुँदा आएको थियो कि। मेरो साथी विक्रम भन्ने थियो होइन, विक्रम भन्ने बित्तिकै विक्रम मक्ख परिसक्यो होला, हाँस्दै होला यदि यो भिडियो गयो भने अरू मान्छे पनि खुसी भएर होला। अनि विक्रम र म क्लास 6 मा थियौँ है। समर भ्याकेसन कस्तो ठ्याक्कै इक्जाम लास्ट इक्जाम सकिएको थियो। अनि त्यसपछि एउटा छिमेकी दाइकोमा, त्यतिखेर त भिसिडीको जमाना थियो, मुभी चलिरहन्छ, जहिले पनि मुभी चल्थ्यो कि। हामी दुईजना गयौँ, तराईको गर्मी यसो हेरेको साला दिउँसो त्यो गर्मीमा 2 बजे झ्याल ढोका सबै बन्द छ, कोही छैन कि क्या हो भनेर नक गरेको। दाइले ढोका खोल्नुभयो, ए ल केटाहरू पनि आएछ, ल ल आऊ तिमीहरू आऊ भन्यो। भित्र कोही छैन होला भनेको त महाकसम गाउँभरिको 25 जना बोका केटाहरू त्यो गर्मीमा टी सर्ट फुकालेर गन्जी लाएर पुरा लाइट अफ गरेर पुरै फिल्म दिइरहेको रहेछन् होइन। ल ल आऊ बुढाहरू तिमीहरू पनि आऊ बस बस भन्नु, बस्यो होइन, हेर्न थाल्यो। महाकसम कुन फिल्म सुरु भयो होइन, म त पागल भएँ है। तर फर्स्टपल्टमा चाहिँ लास्ट हाँस उठ्छ के, साँच्ची भनेको। फर्स्टपल्टमा कतै स्ट्यान्डअप कमेडी र कतै पोन चल्यो भने पोनमा धेरै हाँस उठ्छ। भाइ हाँस्यो हाँस्यो त फर्स्ट टाइममा होइन, लास्ट हाँस उठ्छ के, के विक्रम हाँस ए हेर्न गर्दा म चाहिँ फेरि हेर्दा हेर्दै एकछिनपछि 5 मिनटपछि मलाई पुरै शरीरको तापक्रम बढ्न थाल्यो होइन, मन्द मन्द ज्वरो आउला जस्तो भयो क्या मलाई त। म हाँस्न बन्द भयो, ए विक्रम हर नहर नाच बढी दाइले गाली गर्छ भने ए हाम्रै हेर्न हेर्न के के गरेर हेर्न गर्छ है, चुलक दाइले गाली गर्छ भन्छु मान्दै मान्दैन। दाइले झन् ए विक्रम त्यो चुलाएर बस्छ, चुलाएर हेर्दैन दाइ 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 कस्तो हँसायो क्या दाइ भन्छ। दाइलाई झनक्क रिस उठ्यो, साले के हाँसेको, तेरो बाबाले पनि यस्तै गर्छ बुझिस्, त पनि त्यसरी नै जन्म्या हो। हो यस्तै साइलेन्स भयो एकछिनसम्म होइन। अब त्यो सानो बच्चाले त्यस्तो भनेपछि नराम्रो लागिहाल्छ नि होइन, नराम्रो लाग्छ नि होइन। उसलाई पनि लास्टै नराम्रो लाग्यो कि, केटो त रोला रोला जस्तो अनुहार गऱ्यो, म त जान्छु भन्यो गयो। त्योसँग म पनि निक्लेँ बाहिर, आफूलाई ज्वरो आउला जस्तो भइरहेछ है, बाहिर गएँ। अनि त्यसपछि भन्छ विक्रमले, अबुरे मैले त आफ्नो बुवालाई भगवान् जस्तो मानेको थिएँ, अँ यार मलाई पनि सोझो सोझो त लाग्नुहुन्थ्यो, त्यस्तो हुनुहुन्छ त मलाई लागेको थिएन भने होइन। ल म त घर जान्छु भनेर घर गएँ, त्यसलाई पनि ज्वरो आएछ होइन। 7 दिनसम्म मलाई पनि ज्वरो आयो, 7 दिनसम्म त्यसलाई पनि ज्वरो आयो। तर फरक के भयो भन्दा 7 दिनसम्म त्यसले आफ्नो बाबासँग बोल्दा पनि बोलेन, पुरै ठुस्केर बस्यो होइन। कसरी ज्वरो आयो भन्दा भन्दै भन्दैन, त्यस्तो भयो पारा। तर त्यो सानो उमेरमा है 3 दिनको ज्वरो कसैलाई आयो भने बुझ्नु कि भाइरल भएको हो। तर महाकसम 7 दिनको आयो भने बुझ्नु त्यसले पोन हेरेर आएको हो। त्यो 14-15 वर्षको उमेरमा हुन्छ। अनि 7 दिनपछि केटोले घर बोलायो मलाई आफ्नो, त्यस्तो घर गएँ होइन। त्यसपछि भन्छ अब त दाइकोमा नजाने यार, त्यो दाइकोमा त बोल्दा पनि नबोल्ने भने, ल ठिकै छ ठिकै छ दाइको यस्तो यस्तो भन्यो भने। त्यसो घरमा कोही पनि रहेन रहेछ कि, केटोले कहाँबाट दुइटा सिडी खोजेर ल्याएर रहेछ, अब हामी आफै हेर्ने, दाइकोमा नजाने होइन। अनि केटोले लगायो सिडी, लगाउनु पाएको छैन, यस्तो केटी आएको थिए, स्क्र्याच रहेछ होइन, केटी त ए भयो क्या। अनि विक्रमले मलाई भन्छ, ए त्यो सिडी निकालेर अलिकति थुक लगाएर सफा गरेर लगा न, थुक लगा। धेरै कुरा सिकिसकिसक्छ एक हप्तामा। अनि थुक लगाएर हालेको त चलिदिरहेको के। अनि स्टोरी सुरु भयो। मा कसम मेरो दिमाग खराब। विक्रम, त्यो दिदीले त्यो घरपालुवा जनावरसँग के गरेको त्यस्तो? लौ न यार, तिहारमा त हामी पूजा गर्थ्यौँ त, यो कुन देशको भिडियो हो विक्रम? त्यो केटाहरू थोरै छन् कि क्या हो? त हल्ला नगर अहिले, हल्ला नगर अहिले, यसले फोकस गर, म पत्ता लगाएर तँलाई भन्छु कुन देशको, हामी जानुपर्छ ठुलो भएर भने। ठिक छ भने हेर्न थाल्यो होइन। अनि त्यो कुराले चाहिँ हाम्रो माइन्डमा चाहिँ यतिसम्म हिट गरेको छ नि, अहिले पनि कसै घरमा गयो भने त ऊ त हाम्रो कुकुर हो, उसले त हाम्रो फ्यामिली जस्तो हो होइन, उसको नाम रकी हो, ऊ त राति हामीसँगै सुत्छ। हाम्रो त कन्सेप्टै चेन्ज भइसक्यो क्या त्यस्तो भन्दाखेरि कसैले त होइन। अनि हेर्न थाल्यो, हेर्दा हेर्दै ठ्याक्क विक्रमको बाउ लास्ट कडा मान्छे, विक्रमको बाउ लास्ट कडा मान्छे, सट्ट पछाडिबाट आउनुभयो होइन। हतपत गएर मैले टिभीको स्विच अफ गरिदिएँ, सबै ढ्यामढुम बन्द होइन। विक्रमले अनि थाहा छ नि त्यो अबुरे म तँलाई सिकाउँछु कि त्यो फोटोसिन्थेसिसको प्रोसेसमा के हुन्छ भनेदेखि नि होइन, त्यो एयर चाहिन्छ होइन, अनि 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 पानी चाहिन्छ। ए विक्रम जा त एक ग्लास पानी लिएर आइज भनेर बाउले भन्यो। पढ्नु बुवा, अहिले एकछिन पढाउँदैछु म, एकछिन बाद जान्छु। खुरु गइहाल पानी लिन, अहिले एकैछिन जान्छु के जान्छु भने होइन, झापड खाएर जान्छस् त, जान्छस् भनेर भने होइन। किन केटो जाँदैन भनेर यसो हेरेको त केटो हाफ प्यान्टमा रहेछ कपडावाला, म थिएँ जिन्समा। मैले सोचेँ ओहो साथीलाई बचाउने अनि त्यसको बाउको अगाडि ज्ञानी बन्ने, योभन्दा राम्रो मौका हुन सक्दैन। झुर्क उठेँ, अङ्कल म जान्छु, म ल्याउँदै पानी भनेर मैले भने। ओहो कस्तो ज्ञानी रहेछ बाबु, पर्दैन बाबु बस बस, ओइ त जानुहोस्, केही सिकाऊ अपूर्व, केही सिकाऊ मेरो छोरालाई। म त के सिकाउनु अङ्कल, अर्का सबै कुरो तपाईँकै छोराले सिकाइरहेछ मलाई। ओइ विक्रम झापडा खाएर जान्छस् गयो भनेर भन्यो। केटोको पालो खल्तीमा हात राखेर यस्तो निहुर्दै निहुर्दै गयो होइन। केटाहरूले मर्म बुझे। अनि त्यसको बाउले नोटिस गरे, के सोचे थाहा छैन। त्यसपछि मलाई सम्झाउन थाले, बाबु तिमी ज्ञानी छौ, तिमी सिकाऊ पढाऊ मेरो छोरालाई भने। मैले बाबुलाई चाहिँ गफ हान्दा हान्दै टिभीको स्विच अफ गरेर भिसिडी मात्रै जोडेर चक्का निकालेँ, जोग्यो, त्यो दिन बच्यो होइन। त्यसको बाउले ल बाबु अब बसिहाल्यो, बेलुका भइसक्यो, आज राति हाम्रोमा बस, आज हाम्रोमा खाऊ सुत भनेर भने त्यसका बाउले होइन। राति त्यसका बाउले होइन, अनि राति सुत्यो दुईजना है। अब के हुन्छ भनेदेखि नि होइन, केटीहरू केसमा चाहिँ के हुन्छ भनेदेखि नि होइन, जब पिरियड्स हुन्छ नि केटीहरूलाई, तिनीहरूलाई थाहा हुन्छ के, सुन नानी थाहा हुन्छ के होइन, किनकि तिनीहरूको आमाले उनीहरूलाई पहिल्यै प्रिपेयर गरे हुन्छ, हेर नानी यस्तो हुनेवाला छ होइन, त्यो चाहिँ सबैलाई हुन्छ, मलाई पनि भएको नेचुरल कुरा हो, ठिक छ गाह्रो हुन्छ, I can understand, तर मेन्टली प्रिपेयर्ड हुन्छ, हो कि होइन आन्टी भन्नु त, उतै हुनुहुन्छ अँध्यारोमा होइन, थाहा हुन्छ के हुनेवाला त थाहा हुन्छ, केटीहरू प्रिपेयर्ड हुन्छन्, तर मा कसम केटाहरूलाई केही थाहा हुन्न, अचानक हुन्छ। रातिको 12 बजे मलाई उठायो, लौ न अपूर्वे के भयो के भयो भनेर उठायो होइन। अब मलाई के थाहा के भयो, तनावमा केटो लौ न यार लौ न भनेर त्यसपछि भन्छ, अँ यार मम्मीले त भन्नुभएको थियो गर्मीमा धेरै घिउ नखा पच्दैन भनेर, यसरी पच्दैन भनेर थाहा थिएन भन्न लाग्यो। के गरिरहेको थिएछ राति 12 बजे भन्नु, के यार म त सुतिरहेको थिएँ यार, सपना देखिरहेको थिएँ। के देखि सपनामा? म थिएँ अनि तेरो घरको कुकुर्नी जेनी थियो। छ्या त्यस्तो त्यो कुरा हेर्ने भइसक्यो, जा गएर धोइहाल, जा गएर कटु धु, नत्र भोलि बिहान तेरो बाउ भित्र थाहा पाउँछ भनेर भन्यो। केटो कटु धुन गयो, के धुन गएको थियो त्यसको मम्मीले हस्याङ फस्याङ सुन्नुभयो, थाहा पाउनुभयो, आउनुभयो, यसो हेर्नु छोराले लुगा धोइरह, लौ न विक्रमको बुवा हेर्नु न हाम्रो छोरो कस्तो सुध्रेको, आफ्नो लुगा आफै धुने भएछ।
हामी केटाहरूले पहिलोपल्ट जिन्दगीमा लुगा धुन सिक्ने त्यसरी हो, सिरियसली फर्स्ट टाइम लुगा धुने त्यसरी हो होइन। मोटे भाइले त्यसो धुवा ए इन्जोय गर्दैछ। अनि त्यसपछि विक्रमको बुवा आउनु, विक्रम बुवा आउनुभयो होइन, यसो हेर्नुभयो, अब बाप त बाप हो त, केही ज्ञानी सानी के भएको नि छोरालाई जवानी चढ्या हो होइन, तपाईँ हाम्रो कुरो नगर्ने विक्रम बुवा तपाईँ जानु भन्यो। त्यसपछि अब बाबु छोड छोड म धोइदिन्छु भन्यो, कुरो सक्यो सल्ट्यो है। हाम्रो समर भ्याकेसन पुरा चलिरहेको थियो। त्यसपछि अब जोग्यो जोग्यो भन्यो, हामी दिनदिनै नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्दै थियौँ कि। तर त्यो जमानामा होइन पोर्न हेर्न यस्तो मजा आउँथ्यो नि होइन, ब्ल्याक एन्ड व्हाइट टिभी है, अफ्रिकन अमेरिकनमा केही भेदभाव हुँदैन थियो, सबै एउटै कलरको होइन, रिमोटको सिस्टम थिएन कि साला त्यो साउन्ड म्युट गर्न मिल्ने, जति त्यो ख्याटख्याटी टिभीमा सानो गरे नि अलिअलि करेर हुन्थ्यो, तर त्यही साउन्ड पनि कत्रो ठुलो लाग्ने के होइन, माको चाहिँ कस्तो कराउने कि त्यो केटी होइन के होइन। दाइ तपाईँ आफै मलाई भन्नु प्र्याक्टिकली त्यस्तो हुन्छ भने, त्यस्तो हुने भए त अहिले राति सबै करेर साउन्ड आउँथ्यो। मलाई थाहा थियो कि त्यो ओभर एक्टिङ गरे हो भनेर, अहिले थाहा भयो कि त्यो ओभर एक्टिङ, मलाई डाउट थियो पहिलादेखि होइन, लास्टै त्यो दिदी लास्टै ओभर एक्टिङ गर्ने कि त्यो दिदी होइन। अनि त्यसपछि एक दिन फेरि हामी हेर्न थाल्यो होइन, पुरै एक्सप्लोर गर्नु पऱ्यो दिनदिनै भनेर, पुरा कोही पनि थिएन घरमा, म र विक्रमसँग घरमा हेर्दै थियौँ। हेर्दा हेर्दै साला हामी यस्तो मग्न भयो त्यहाँनिर होइन, बेग्लै दुनियाँमा पुग्यो साला, त्यसको बाउ पछाडिबाट आएको हामीलाई थाहा नै भएन के, थाहा नै भएन होइन। अगाडि ठ्याक्क ब्ल्याक एन्ड व्हाइट टिभी ढोका ड्याममा लगाएको थियो, भ्याट त्यसको बाउ ढोका खोल्यो, स्वाट्टै हेऱ्यो अगाडि, स्वाट्टै हेऱ्यो, ओ सरी एक मिनट, यो त मेरो घर हो, यो त मेरो प्रोडक्सन हो, के हेरेको तैँले यो, के रे तैँले के हेरे, अपूर्व तिमी पनि, यसलाई पनि बिगारेछ, यसलाई पनि बिगारेछ होइन। म त सोझो परेँ। त्यसपछि एक झापड हान्यो विक्रमको बाउले विक्रमलाई होइन। विक्रम रिसले, बाउदेखि त पहिले त्यसलाई रिस होइन, मा कसम त्यो बाउले लास्टै कुट्ने पहिलेदेखिको बानी होइन, त्यो सानोमा बाउले कुटिसकेपछि आँसु आउला आउला जस्तो हुन्छ, अनि बाउदेखि रिस होइन, त्यसले यस्तो हेऱ्यो, के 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 हेऱ्यो तैँले, घुरी हेर्छस्, मलाई घुरी हेर्छस्, एक झापड फेरि हान्यो त्यसको बाउले होइन। खप्यो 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 केटाले, के हेरेको के हेरेको, फेरि एक झापड हान्यो, त्यसले खप्न सकेन। त्यसपछि त्यसले भनिदियो, बच्चा बुद्धि होइन, मैले त हेरेको मात्रै, तपाईँले यो सब गर्नु हुँदो रहेछ। के अरे के अरे के अरे के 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 भनिस् रे तैँले, के भनिस्, तँलाई कसले भन्यो, तँलाई कसले भन्यो यस्तो कुरा? मलाई दाइले भन्नुभएको, म सबलाई भनिदिन्छु, म गाउँभरि सबलाई भनिदिन्छु। के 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 भनिदिन्छ के? तँसँग के छ प्रुफ, तँसँग के छ प्रुफ? ए म छु, ए म छु प्रुफ भनेर भन्यो, म भनिदिन्छु, गाउँभरि सबैलाई भनिदिन्छु, म हजुरबालाई पनि भनिदिन्छु। अब त्यसको बाउको फट्यो, किनकि हर बापका एक बाप होता है होइन, त्यसको बाउको फट्यो। त्यसपछि त्यसको बाउ कम्प्रोमाइज झर्न थाले, होइन बाबु नभन नभन के नभन भनेर पुरा फकाउ नफकाउ हे भन्ला होइन। त्यसपछि त्यसको बाउ हाम्रो जिग्री भयो, 18 वर्ष कटिसकेपछि हामी सँगै बसेर हेर्न थाल्यौँ। त्यो भन्ने नि पहिला त्यसको बाउले हामीलाई सिकाएको होइन। तर अलि दिन अगाडि हेरेको यो पोर्न ब्यानको जुन हल्ला छ नि होइन, के के ब्यान गरेर थाहा छैन, माकस मेरो चाहिँ चलिरहेछ है, साथीसँग ब्याकअप पनि छ भनेको छ केही आइपऱ्यो भने होइन होइन। त्यसपछि त्यसको बाउले होइन, त्यसपछि यो ब्यान हुन्छ भने हल्ला हुने बित्तिकै त्यो फेसमा कुन चाहिँ बुढा थैको पेजमा 20,000 लाइक बढिसक्यो के। अस्ति हेरेको साला त्यसको बाउले पनि लाइक गरिसकेको रहेछ, लास्ट जिग्री भइसक्यो है। तर गभर्मेन्टको कन्सेप्ट चाहिँ के छ थाहा छ पोर्न ब्यान गर्नुको पछाडि एउटै कन्सेप्ट छ के, लजिक हेर्न logic, porn leads to sexual desire, sexual desire automatically leads to uncontrolled sexual desire, logic, and uncontrolled sexual desire leads to rape. So mathematics सबैले पढेको छ, according to chain rule porn leads to rape, सिधा लजिक। तर माको सरकारलाई थाहा छैन के पोर्नको के के बेनिफिट हुन्छ भनेर होइन, के के फाइदा हुन्छ पोर्नको भनेर सरकारलाई थाहा छैन होइन। तपाईँ आफ्नो पार्टनरलाई कसरी खुसी राख्नुपर्छ सबैलाई थाहा छ, तर खुसी गर्ने टेक्निक्सहरू पोर्नले सिकाउँछ, हो कि होइन? हो कि होइन केटा? थाहा रहेछ होइन। अनि पोर्नकै कुरा गर्दाखेरि होइन, हाम्रो समाजमा कति भेदभाव छ कि, हाम्रो नेपाली सोसाइटीमा कति भेदभाव छ, यो सौतेला बाउ रे, सौतेली आमा रे, सौतेली छोरी रे होइन। तर पोर्नले हामीलाई सबैलाई माया गर्न सिकाउँछ होइन। त्यही भएर पोर्न ब्यान हुनु हुँदैन होइन। अनि नानी मेरो 10 मिनट सक्यो,